आगमन। एक साँझ दूर दूरबाट यसरी आयो, एक साँझ दूर दूरबाट यसरी आयो, अग्लो सपनाको पहाडमाथि उभ्याएर सुस्त सुस्त बतास भई स्पर्श गर्यो, मन मस्तिष्क विभोर बन्यो, तर पुनः गयो उसै गरी दूर दूर। चढ्नु जतिको सजिलो सायद झर्नुमा कदापि थिएन, नत्र सदियौँबाट लगातार लगातार तलतिर बगिरहेको त्यो खोलालाई पनि फर्किएर मूल भेट्ने चाहना कसो थिएन होला, जसरी म राख्छु तिमीसँग सुन्दर भेटको चाहना। तिमीले छाडी गएपछि तिम्रा पैतालाका डोबहरूलाई कहिले बादलसँग पर्सिएर, कहिले चिसो हिउँ पक्रिएर, कहिले उजाड मरुभूमि झैँ उजाड बनेर पछ्याइरहे पछ्याइरहे निरन्तर निरन्तर। निश्चय नै बच्चाका गन्तव्यहरूमा केही आशा भरोसाका मिठो अटोट लिएर अगाडि बढेका थिए। अचानक अचानक यात्राहरूको घुमाउरो घुम्ती नपुग्दै अनायासै पाइलाहरू अन्त्य मोडिन खोजेपछि टुङ्गिनु स्वाभाविक थियो एक निश्चित गन्तव्यको यात्रा। एक साँझ एक साँझ तिमी यसरी आयो, तिम्रो आगमनमा खुसी बोकेर आउनुपर्ने बादलमा उग्र बतास लिएर आयो। तर प्रिय मानव, मलाई तिम्रो खुसीको आगमन मनपर्छ। धन्यवाद।